सिम्पेथी कमायो, थु तैँले ल्याइस् होला। म होइन, त्यो राम्रो फोटोमा पनि त्यो भिडियोलाई जुम गरेर, के के गरेर, मेरो पेजको ट्याग हालिदिएर, के के गरेर मलाई चाहिँ बदनाम गर्ने काम गरिराखेको छ, होइन। बुढाबुढी हो, मेरो बुढो हो, मसँगै सुतेँ रे, तँलाई मतलब किन अर्का? तेरो अनुहार हेर्दै एक त रक्सी जोडिया कुकुर जस्तो देख्छस् त, अब सिधै हेर्दा भन्नुपर्दा। मसँग न्युै खोजेको होस् भने प्लिज आइज नेपाल, तँ र म फेस टु फेस भएर कुरा गरौँ, होइन। अनि हिमेश न्यौपानेले के अरे एक नमस्ते सबैजनालाई, मेघा केसीको युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ। जति पनि सब्सक्राइबर्सहरू हुनुहुन्छ, जति पनि हुनु हुँदैन, होइन, सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ म एउटा रिक्वेस्ट, हम्बल रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने, होइन, म चाहिँ मेरो हम्बल रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ अहिलेको यो समयमा, होइन, चाहिँ मेरो चाहिँ एकदमै लाइक बेइज्जत गर्ने कुराहरू भइरहेको छ के। मान्छेहरूले मलाई त्यो लो फिल गराउनलाई, यसलाई गरी खान दिन्न भनेर एकदमै लो फिल गराउनलाई एकदमै बेइज्जत गर्ने कार्यहरू जारी गर्नुभएको छ। त्यो चाहिँ चाहे मेरो फोटोहरू राखेर होस्, चाहे त्यो मेरो राम्रो फोटोलाई बिगारेर होस्, होइन, अब प्राइभेट अङ्गमा के के मेबी कम्प्युटरलाइजेसन के के गरे, एडिट गरेर के के गरेर, I don't know, होइन, त्यो राम्रो फोटोमा पनि त्यो भिडियोलाई जुम गरेर, के के गरेर, मेरो पेजको ट्याग हालिदिएर, के के गरेर मलाई चाहिँ बदनाम गर्ने काम गरिराखेको छ, होइन। मैले त्यस्तो भिडियो कहिले पनि अपलोड गरेको छैन। त्यही भएर चाहिँ म कृपया प्लिज यो कार्य चाहिँ तुरुन्तका तुरुन्तै स्टप गर्नुहोला, होइन, लिगल एक्सन लिनुभन्दा अगाडि जो कोहीले पनि गर्नुभएको छ। र म चाहिँ के भन्न चाहन्छु भने आफ्नो मोबाइल चाहिँ अरू कसैलाई पनि नदिनु होला। इजिली विश्वास गरेर चाहिँ तपाईँले चाहिँ मोबाइल चाहिँ कसैलाई पनि नदिनु होला, किनभने मैले मेरो घरमा आवत जावत साथीभाइ इष्टमित्रलाई दिँदाखेरि अब कहिलेकाहीँ फोटो खिच्दाखेरि कता देखेको हुन्छ, होइन, इनर यता झरेको हुन्छ, अब एक्सपोज भइरहेको हुन्छ, होइन, बेला बेलामा त्यो आफै आफ अटोमेटिकली थाहै नभइकन। अनि त्यस्तो फोटोहरू पनि मान्छेहरूले चाहिँ आफ्नोमा ट्रान्सफर गरेर कुनै दिन रिस उठ्दाखेरि यस्तो गरौँला भनेर चाहिँ एकदमै इन्टरनेटतिर भाइरल गरिदिने त्यस्तो चलन। किनभने म अब लडेर बस्न भ्याउँदिनँ नि त, कतिजनासँग लडेर बस्नु, होइन। काम गरेर खान छ, कमाउन छ, होइन, भविष्य बनाउन छ, होइन, आफूले सोचेको जस्तो भविष्य बनाउन छ। धेरै सोचेको छु, धेरै लामो जान्छु भन्ने उमा छु, विचारमा छु, जान्छु कि भन्ने, I don't know, जान्छु जाँदिनँ, सोच धेरै ब्रोड राखेर हिँडेको छु, होइन। अनि एउटा यो रह्यो एउटा पाटो मेरो अहिले भइरहेको, होइन। अनि कमेन्टमा आएर त्यो फोटो, एउटै फोटो बारम्बार पोस्ट गरिदिने, बारम्बार पोस्ट गरिदिने है। अनि त्यसपछि रह्यो कुरा अर्को, हालचालै एकजना चाहिँ मान्छेले, बाहिर बस्ने, होइन, एकजना भुटनिज मान्छेले चाहिँ नेपालीले चाहिँ के गर्नुभयो भन्दा, मेरो सबैको सोच्न सक्ने क्षमता, अर्कालाई नराम्रो गर्ने क्षमता आफ्नै प्रकारको हुन्छ होला। उहाँको चाहिँ एकदमै तुच्छ प्रकारको रहेछ। मैले जान्दा, मैले बुझ्दा, मैले थाहा पाउँदाखेरि चाहिँ एकदमै तुच्छ प्रकारको चाहिँ रहेछ उहाँको। एकदमै कुरै नबुझेर अर्काको लोग्ने स्वास्नीको बिचमा बढी बोलेर उहाँले पाउने के हो, होइन? अनि त्यही भएर उहाँले चाहिँ एकदमै धेरै अपशब्दहरू, नराम्रो शब्दहरू, तँलाई खाना लाउन पुगेन भने म दिन्छु, म गर्छु, आइज यहाँ, यस्ता शब्दहरू एकदमै धेरै प्रयोग गरेको पाइयो, होइन? दिनुहोस् न त, मलाई खाना लाउन पुगेको छैन, दिनुहोस्, होइन, उहाँलाई। अनि एकदमै धेरै चाहिँ के भनिराख्नु भएको थियो भने, त्यही तँलाई पैसा चाहियो, मेरो चाहिँ टिकटकमा यति भ्युवर्स छ, तँलाई तेरो भिडियो हेर्दै भन्छु, हेर्दै। उसले चाहिँ त्यो के को लागि गरेको, मेरो खेदो उसले के को लागि खनेको भन्नु त? उसले नि टिकटकमा युएसबाट केही के अरे कमाइ होस् भनेर त, विदेशमा बस्ने मान्छे, अब यो एक्ज्याक्टली युएस थाहा भएन, कमाइ होस् भनेर त मेरो भिडियो हालेको हो नि त। तर मेरो भिडियो हाल्दा नि मलाई नराम्रै भन्नुपर्छ भन्ने छैन नि त, होइन? अनि त्यहाँ को अनि त्यस्तो देखेँ। त्यो पनि मलाई एकदमै लो फिल गराउनलाई, मलाई एकदमै डाउन होस्, यसले गरेर खान नसकोस्, यसलाई गरेर खान दिन्न भन्ने पाराले नै उहाँले त्यति गर्नुभएको हो जस्तो मलाई लाग्यो। अभियसली हो, उहाँले गर्नु नै भयो होइन। त्यही भएर मलाई चाहिँ एकदमै ब्याड फिल भइरहेछ, एकदमै नराम्रो लागिरहेछ, एकदमै नराम्रो पनि यहाँसम्म नराम्रो लागिरहेको छ कि यति स्याड छु कि म, त्यो चाहिँ मेरो मनलाई, मेरो मुटुलाई मात्रै थाहा छ होइन, मलाई मेरो मनमा के बितिरहेछ, के गइरहेछ भनेर चाहिँ। सो अनि उहाँ मान्छेले चाहिँ एकदमै धेरै भनेका कुराहरू चाहिँ के अरे, छोरीलाई खेलाउन बनायो रे, यहाँ छोरीलाई बिचमा ल्यायो रे, छोरीको नाम युज गरेर खायो रे। अरे बाबा, म आमा हुँ, म आमा भएपछि छोरीको नाम युज गरौँ कि छोरीले आमाको नाम युज गर्यो कि, एटलिस्ट मेरो घरमा चुलो बलिरहेछ नि त आमा छोरीको नाम युज गरेर। मैले खान नपाएको दिन त तिमीले आएर त मलाई अभियसली दिँदैनौ। यो कुराको जस्टिफिकेसन है एउटा। अनि दिन्छौ भने भन होइन, म काम गर्न बन्द गरिदिन्छु होइन, म केही पनि गर्दिनँ, तिमीले खाना दिन्छौ हामी आमा छोरीलाई भने भन। किनभने छोरीले मेरो नाम लिँदा, मैले छोरीको नाम लिँदा हामीलाई पैसा आइरहेछ भने, हामीले राम्ररी खाना पाइरहेछौँ, छोरीले पढ्न आइरहेछ भने त्यो तिम्रो समस्याको कुरै होइन। एक त तिमी अर्काको घरेलु कुरामा तिमीहरू बोल्छौ भने त्यो तिमीहरूको समस्या होइन, तिमीहरू नबोल, तिमीहरूको प्रब्लमै होइन क्या त्यो। तिमीहरू पनि 1-2 रुपियाँ कमाउनलाई अरूलाई तल गिराएर तुच्छ व्यवहार कसैले पनि कसैलाई नगर भनेर भन्छु होइन। जे हो सत्य त्यही ओकल, जे हो सत्य त्यही बोल। र अनि रह्यो कुराहरूको, अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ मैले के कुरा गर्छु भने होइन, त्यो मान्छेले के भनेको छ भने, अनि हिमेश न्यौपानेले के अरे एक पाउ मासु दिँदा पनि यो छोरीलाई भनेर देखायो। अरे बाबा, डेली भ्लग्स गर्छौँ के हामी, डेली डेली भ्लग्स गर्दाखेरि अनि देखाउन त देखाएकै हो, त्यो नदेखाए त देखिन्थेन नि त। त्यो डेली भ्लग्स गर्दा खिच्दै जाँदा मासु काटिरहेको हुन्छ, यो चाहिँ छोरीलाई, यो मलाई, यो तँलाई, यो यस्तो भनेर छुट्याउने आइहाल्छ। हामी हप्तामा एकचोटि कट कट गरेर ह्याङ गरेर त्यसरी भ्लग्स गर्ने मान्छे होइन। खाँदा खाँदै छोरीले हगिन् भने त्यो फालेर खाएर त्यही देखाउने मान्छे हो। बनावटी हाम्रोमा केही पनि छैन। अनि तैँले अर्को कुरा, मैले तेरो राम्ररी भिडियो त हेरेको छैन, हेर होइन, म अलिकति हेरेँ, मलाई एकदमै नराम्रो लाग्यो, ट्रुली एकदमै नराम्रो लाग्यो होइन। किनभने मेरा पनि धेरै भुटनी साथीहरू छन् होइन, मैले त्यस्तो सोच्थिनँ होइन। अनि एकदमै राम्रो सोच्थ्यो, एकदमै राम्रो लाग्थ्यो, मनैदेखि वाउ जस्तो लाग्थ्यो होइन। अनि म अब अर्को चाहिँ के भन्न चाहन्छु भने, तैँले एउटा कुरा गरेको छस्, के अरे, बरु राम्रो काम गरेर कमाएर खाने, दे न त राम्रो काम, केलाई भनिन्छ राम्रो काम? ल भन त, राम्रो काम गरेर कमाएर खा रे, राम्रो काम गरेर केलाई भनिन्छ त राम्रो काम? ल भन्न त, केलाई भनिन्छ राम्रो काम? ल राम्रो काम दे, म राम्रो काम गर्छु, मैले राम्रो काम पाइनँ, अथवा राम्रो काम के हो? ल भन्दे त, म तँलाई सोध्न चाहेँ मैले होइन। त मेरो भिडियोजहरू हेर्दो रहेछस्, पेजमा गएर नि हेर्दो रहेछस्, युट्युबमा पनि हेर्छस् होला होइन। अनि त्यसपछि यसको नाम चाहिँ मैले लिइनँ, किनभने यसलाई चाहिँ के लागिरहेछ भने मेगालाई म उ गर्छु, इरिटेसन बनाउँछु, अनि त्यो बोलिहाल्छु, मेरो नाम लियो भने मेरो टिकटक उठ्छ, म अझै भ्युज चाहिँ कमाएर खाउँला सोच्यो होला। म तेरो नाम लिँदिनँ। अनि अर्को कुरा, अर्को यसले एउटा कुरा यो गरेछ, राम्रो काम के हो त्यो मलाई बताइदे है, राम्रो काम भने कस्तो हुन्छ होइन? अरूलाई हेल्प गर्न मात्रै राम्रो काम हो है? आफू खुसी हुनु पर्यो नि अरूलाई हेल्प गर्न, आफू कमाउनु पर्यो नि अरूलाई हेल्प गर्न। तँलाई त मैले बारम्बार कमाएको रिस लागिरहेछ, रिस लागिरहेको रहेछ, खालि मेरो कमाइको कुरा निकालेछ, यति कमाए। अनि सुन एउटा कुरा, मलाई कमाउनको लागि नेपाल बसेर 2-3 लाख कमाउनको लागि मलाई विदेश जान पर्दैन। मैले हिजोको दिनमा कुखुरा बेचेर पनि महिनामा 1.5-2 लाखसम्म कमाएको छु। महिना नबित्दै 2-3 हप्तामा पनि मैले कमाएको छु। त्यही भएर फाइदा निकालेको छु मैले आफूलाई होइन। त्यही भएर मलाई यो विदेश जान पर्दैन, म गर्न सक्छु, तर मेरो इच्छा, मेरो रुचि मेरो यही फिल्डमा छ र मलाई युट्युब मनपर्छ, मलाई आफ्नो अनुहार देखाउन मनपर्छ, मलाई के अरे सोसल मिडिया इन्फ्लुएन्सर हुन मनपर्छ, मलाई सोसल मिडियामा इन्भल्भ धेरै हुन मनपर्छ। सबैको आफ्नो इच्छा हो नि त होइन। अब हिमेशलाई कुखुरा पाल्न मनपर्छ, उहाँलाई त्यति धेरै पैसा भइहालोस् भन्ने पनि छैन, त्यो उहाँको इच्छा हो नि त। त्यही भएर चाहिँ तँलाई चाहिँ म के भन्न चाहन्छु भने, तँ मसँग न्युै खोजेको होस् भने प्लिज आइज नेपाल, तँ र म फेस टु फेस भएर कुरा गरौँ होइन, नभए त्यो जोरी टिकटकमा खोजी नराख भनेर चाहिँ तँलाई म यहाँबाटै वार्निङ दिन चाहन्छु। हेर्दा पनि जडिया गजडी जस्तो छस्, तेरो अनुहार हेर्दा पनि त जडिया गजडी जस्तो देख्छु तँलाई मैले होइन। मेरो फोटोहरू युज गरेर होइन, त्यस्तो चाहिँ नगर, तैँले सुहाउँदैन फोटो युज गरेर। अलि राम्रो मान्छेले गरेको भए पनि सुहाउँथ्यो होला। तँ जस्तो मलाई त एक त गाँजा रक्सी चुरोट खाने मान्छे मनै पर्दैन हेर है, नसा लिने मान्छे जेसुकै होस्, नसा इज नसा, मन पर्दैन मलाई। त्यही भएर पनि होला तेरो अनुहार हेर्दै एक त रक्सी जडिया कुकुर जस्तो देख्छस् त, अब सिधै हेर्दा भन्नु पर्दाखेरि। त्यही भएर म तँलाई भन्न चाहन्छु, प्लिज मेरो नाम बार बार लिएर तेरो भात खाने बाटो नबना, तेरो रक्सी खाने बाटो नबना होइन। अरूको गर, मेरो नगर होइन। गरे पनि अलिक सभ्य तरिकाले गर, किनभने एउटा बुढाबुढीको केसमा म मिलेँ रे, ल म मिलेँ, बुढासँग म मिलेँ, तँलाई के भयो? केही खुत्क्यो? हँ, केही खुत्क्यो? खुत्केन नि। मेरो बुढा मै रिसाएँ, मेरो बुढा मै मिलेँ, अनि तँलाई केही भयो? तँलाई केही भयो भन्न, यति भन्न, तँलाई केही भयो? भएन नि। मै रिसाएँ, मै कराएँ, मेरो बुढालाई मैले नै नराम्रो भने, मै मिलेँ, केही भयो त? तँलाई केही प्रब्लम भयो त अर्काको घरेसी प्रब्लममा? अनि तैँले अर्को असभ्य भाषा बोलेको चाहिँ के छस् भने एकदमै तुच्छ, त कति तुच्छ होस्, तेरो सोच कति खराब छ भनेर यहाँबाट पनि थाहा हुन्छ भाइ। तैँले के भनेको छस् भने होइन, त्यो राति राति बेडमा सुत्ने, अनि त्यसपछि हामी मिलेको छैन। हामीले कहिले भने हामी मिलेको छैनौँ भनेर? हामीले बोलेकै छैन यो विषयमा। तैँले उ गरिरहेको छस्, मिलेको छैन, ल मिलेको छैन भन्ने हामीले भन्यौँ त तँलाई के भयो? मिले पनि हामी मिल्यौँ, सुते पनि म मेरो बुढासँग सुतेँ, तँलाई किन यति धेरै प्रब्लम? तँलाई तेरो त म कोही पर्दिनँ त। अनि छोरीको नाम युज गरेर खाएँ भनिस् नि, त्यो छोरीको नाम पनि मैले युज गरेर खाएँ, तँलाई के प्रब्लम होइन? छोरीले मेरो नाम युज गर्न नि पायो, मैले छोरीको युज, तेरो त नाम युज गरे होइन नि, जस्तो मेरो नाम युज गरेर तैँले खाइरहेछस् होइन। तँलाई चाहिँ मैले यति नै वार्निङ दिएँ है, यति नै भने तँलाई होइन, त तुच्छ त भने त गु होस् गु, त गु। सबैले जति पनि मेरो वेल विसर्स हुनुहुन्छ, जति पनि के अरे हाम्रो राम्रो चाहने वेल विसर्स सब्सक्राइबर्स हुनुहुन्छ, सबैजनाको चाहिँ त चाहिँ वर्ल्ड वाइड सबैको त गु पनि गु रहेछस् क्या, बुझिस् नि? तैँले हद्दै भनेको तँलाई एकदमै तुच्छ लागेको चाहिँ सँगै सुत्ने यस्तो गर्ने। ल बुढाबुढी हो, मेरो बुढो हो, म सँगै सुतेँ रे, तँलाई मतलब किन अर्काको? मतलब किन? म जहिले बारम्बार भन्छु क्या, म यो अब बाँच्दिनँ, अब गर्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, यो गर्दिनँ, यो अब भयो, शान्त शान्त शान्त, कहिल्यै पनि नहुने रहेछ, कहिल्यै पनि नहुने रहेछ। एकजना न एकजना आयो, थपियो, न्यु खोज्यो, यो भन्यो, त्यो भन्यो, यहाँ त्यहाँ, ई राम, यस्तो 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 हेडेक, टाउको दुखाउने। न यिनीहरूको मैले केही खाइदिएको छु, न लगाइदिएको छु, आफ्नो दुःख गरेर खाएको छु होइन। अझ मैले त सुरुमा 10-12 दिन अगाडि एउटा भिडियो देख्दा नि चुप्प लाएर बसेँ क्या म, चुप्पै लाएर बसेँ, ह्या के कराउनु, यस्तो भइहाल्छ। तर बारम्बार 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 गरेपछि त सहेर बस्न सकिँदैन नि त यार। सहेर बस्न हामी पनि त मान्छे हो नि यार, मान्छेबाटै गल्ती हुन्छ नि त। ल मैले गल्ती गरेँ अरे, मेरो घरायसी कुरा मैले बाहिर ल्याएर मैले गल्ती गरेँ अरे, मैले त्यो गल्तीको रियलाइज पनि त गरिरहेको छु नि त अहिलेको समयमा आएर। किन भन्दा छोरीको लागि होइन, मैले मेरो लागि राम्रो गरेको हो त्यो समयमा पनि, तर मैले छोरीको लागि गलत गरेको रहेछु। अहिले मलाई त्यो कुरा फिल भएको छ नि त। मलाई मनमा लागिरहेको छ, त्यही भएर मैले गल्ती गरेको म आफै सच्याउँदैछु, सकेसम्म सच्याउँ मिलाउँ भन्ने भइरहेको छ। अब मिल्दै मिलेन भने आफ्नो ठाउँमा छ। म टोटली ट्रुली एकदमै फिट एन्ड फाइन मिलेको दिन त म भनिहाल्छु त, म मिलेँ, मेरो राम्रो छ भन्न मलाई के बेर छ र? अनि त अहिले के भनेको छस् भने मान्छेलाई झुक्काउने, यो गर्ने, त्यो गर्ने, अनि भ्युज कमाएर खाने। चुप, shut your mouth. त कुकुर, त गुको किरा, shut your mouth. किनभने सुन, मान्छेलाई झुक्काएर, म बुढोसँग बाजेर, बुढो मसँग बाजेर हामी सेलिब्रेटी बनेको होइन, हामी पब्लिक फिगर बनेको होइन र हामी सोसल मिडिया सेन्सेसन बनेको होइन, होइन, हामी युट्युबर बनेको होइन। तैँले जे सोच्छस् त्यही होइन, हामी बनेको होइन। हामी मेहनत गरेर धेरै धेरै, म त झन् 10 वर्षदेखि युट्युबमा मेहनत गरेर बल्ल तैँले चिनेको होस् नि, बल्ल चिनेको होस्, 3 वर्ष जति भयो तैँले मलाई चिनेको बल्ल।
अनि म सोसल मिडिया सेन्सेसन बनेको होइन, हामी दुईजना बाझेर। हाम्रो प्रोफाइल पहिल्यैदेखि चेक गर, बुझिस्? तैँले भनिस् नि भ्युज कमाउनलाई, यो कमाउनलाई, डलर कमाउनलाई बाझेको जस्तो गरी छोरीलाई बिचमा ल्यायो, सिम्पेथी कमायो। थो, तैँले ल्याइस् होला। मैले छोरीलाई ल्याएर कहिल्यै पनि बिचमा के ल्याएको छु? जे हो त्यो सच्चा बोलेको छु। मर्ने बेलामा किरा परेर मर्लास् त, बुझिस् नि? मैले चाहिँ यो टिकटकमा नि कुरा गरेको थिएँ। टिकटकमा चाहिँ बार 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 भोइलेसन आयो क्या, त्यही भएर मलाई युट्युबमा कुरा नगरी भएन यो कुरा। त्यही भएर चाहिँ मैले युट्युबमा राख्न लाएको है यो भिडियो चाहिँ। अनि त्यसलाई मान्छेहरूलाई चाहिँ, त्यो मान्छेलाई चाहिँ सबैले गएर प्लिज भनिदिनु होला, यो कुरा चाहिँ देखेको छैन भने एकचोटि हेर भनिदिनु होला, होइन? अनि त्यसपछि भ्युजको कुनै होइन, हेर, मेरो बुढो र म बिहे गरिसकेपछि चाहिँ एउटा मान्छेले एकदमै धेरै माया गरिदिनु भएको थियो, होइन? एकदमै धेरै माया पाएका थियौँ। त्यहीँदेखि चाहिँ एउटा युट्युबर एकदमै इस्टाब्लिस, मेरो श्रीमान पहिलेदेखि टाइम्स खबर चलाउनुहुन्थ्यो, हिमेश नेउपानेज्यू। मैले भ्लगिङ्स गर्थेँ, पछि पछि उहाँ पनि देखिँदै जानुभयो। मैले सुरु गरेपछि हिमेश मेगा भयो, पछि मलाई रिस उठ्यो, मैले चिन्दा त्यो आफ्नो ठाउँमा होला, मेरो घरायसी कुरा। तर तैँले भ्युजको लागि भनेको छस् नि, म जब बुढाबुढी हामी मिल्थ्यौँ नि, कति धेरै भ्युज आउँथ्यो। मेरो भिडियो गएर हेर त, मलाई त घाटा भएको छ भाइ। अहिले त मेरो डलर कम भएको छ, युट्युबमा कम पैसा आउन थालेको छ, भ्युज कम जान थालेको छ, किनभने बुढाबुढी छुट्यौँ, किनभने बुढाबुढीलाई सँगै हेर्न रुचाउनुहुन्थ्यो। तैँले भनिस् नि भ्युजको लागि एउटा यता एउटा यता, त्यो होइन, कदापि पनि होइन। किरा परेर र्याउ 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 मर्लास्, बुझिस्? त्यस्तो भाइरल हुने भए त देखेन, जे पनि गरेर भाइरल हुन सक्छु होला नि त, मलाई पनि थाहा छ होला नि यो गर्दा यस्तो हुन्छ भनेर। 10 वर्षदेखि यही ठाउँमा युट्युब चलाएर बसेको छु, चिनिस् पो 3-4 वर्षदेखि होला। अनि त्यसपछि जे गर्दा पनि म थाहा छ, यो गर्दा यो हुनसक्छ होला, एउटासँग गएर निहुँ खोज्न सक्छु होला, एउटालाई हान्न सक्छु होला, मेरा पुराना बिहाका कुराहरू ल्याउन सक्थेँ होला। भाइरलै हुन छ भने कोही आफ्नो घरबार बिगारेर भाइरल हुन खोज्छ? हँ? कोही आफ्नो घरबार बिगारेर डलर कमाउन खोज्छ भनेको? हँ? म डलर कमाउन खोज्ने भए त फेसबुक लाइभमा गएर सुरुमा किन रुन्थे त? आएर युट्युबमा उहाँ उहाँ रुन्थे होला नि त। त्यही भएर सट your mouth त घटिया त कुकुर त किरौटे, किरौटे त, के भन्छ त गजडी त, त गजडी चाहिँ चुप्प लाएर बस, होइन? त त्यही भएर तँलाई भाग्यमा पनि शरणार्थी हुन लेखेको रहेछ भनेर भन्छु। र म भुटनी शरणार्थी भनेर मैले सबैलाई भनेको चाहिँ छैन, होइन? उसलाई, ऊ पनि एउटा शरणार्थी हो नि त। जस्तै एउटा आलुलाई मात्र आलु भनिँदैन, होइन? एउटा आलु, एउटा कुहेको आलुले सबै कुहेको आलुलाई बिगार्छ भनेको जस्तै हो क्या। त्यही भएर ऊ पनि भुटनिज हो, त्यो नाम लिन बाध्य हुँदा अरू कोही मेरो साथीहरूलाई चाहिँ म क्षमा प्रार्थी छु, होइन? कतिजनाले चित्त दुखाउनु भएको छ, होइन? भुटनिजहरूले धेरै राम्रो काम पनि गर्नु भएको छ, मलाई थाहा छ, होइन? डोनेसन, हामी कति भोकै हुन्थ्यौँ होला लकडाउनमा, एकदम धेरै माया गरिदिनु भएको छ। म आत्मैदेखि उहाँलाई thank you. र तपाईँहरूलाई मैले टिकटक भिडियोमा भुटनी शरणार्थीहरू भनेर भनेको छैन। भुटनिज भन्दा पनि तपाईँलाई चित्त दुख्यो भने चाहिँ एक्सट्रिमली सरी तपाईँहरू, तर तपाईँहरू भुटनिजै हो त, रिफ्युजी हो, तपाईँले एक्सेप्ट चाहिँ गर्न सिक्नुपर्छ यो कुरालाई। के छ त भुटनिज रिफ्युजी हो भन्नमा? गर्व गर्नु न, इस्टाब्लिस्ड हुनुभएको छ, ठाउँमा गएर कमाउनु भएको छ, हामीभन्दा राम्रो वेल इस्टाब्लिस्ड हुनुहुन्छ, तपाईँहरूले त गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले नराम्रो सोचले भनेको चाहिँ होइन, ऊ त्यो मान्छे नै भुटनिज रिफ्युजी भएको भएर चाहिँ मैले त एउटा भुटनिज रिफ्युजी त यस्तो गर्छस् चाहिँ भनेको हो। एक्सट्रिमली सरी। र सुन, तैँले त्यहाँ कमाएको पैसा त म मेहनत दुःख गरेर म नेपालमै नै कमाउन सक्छु भनेर भन्न चाहन्छु। यति भन्दै आजको लागि thank you so much सबैजनालाई। Bye guys, love you all.